साझापानी एका टिम क्याप्टेनज्यू कृपया स्टेजमा सम्पर्कमा आइदिनु। आयुष गुरुङज्यूलाई।
आदान प्रदान कार्यक्रममा सहभागी भइसक्नु भएको छ र अबको कार्यक्रम भने राजेन पुरी र अशोक खत्रीज्यूलाई बल हस्तान्तरण गर्दै यति बेला हाम्रो उद्घाटन सम्पन्न भइसकेको छ र सबै अतिथिज्यूहरूलाई हामी उत्कृष्ट विधा अन्डर गरी बेस्ट ब्लकरमा हुनुहुन्छ केवाइसीका जर्सी नम्बर 1 अमृत पुरी। बेस्ट अनुरोध गर्दछु र सहजीकरणको लागि क्लब अध्यक्ष हाम्रो नगेन्द्र बस्नेत र हाम्रो अतिथिज्यूलाई म अनुरोध गर्दछु।
कहाँ हो तिमी?
र यसै गरी बेस्ट सेटरमा हुनुहुन्छ सफल छिनाल पुलचौर, अगाडि आइदिनु म अनुरोध गर्दछु। बेस्ट सेटर सफल छिनाल। यसै गरी बेस्ट स्पाइकरमा हुनुहुन्छ शुभम बस्नेत। र यति बेला हामी बेस्ट सेटरको विदा प्रदान गर्दैछौँ र बेस्ट स्पाइकरमा शुभम बस्नेत केवाइसी घतानबाट उहाँलाई उज्जवल भविष्यको कामना गर्दछौँ। र बेस्ट प्लेयरमा हुनुहुन्छ पुलाचौर पुरुन्नेका खेलाडी सुजन छिनाल, केवाइसी 10औं केवाइसी कपका उत्कृष्ट खेलाडी।
बरे यहीँ स्क्रिनसट राख्ने नाम देखिने। हजुर। बरे यहाँ माथिको स्क्रिनसट राख्ने नाम देखिने।
र बेस्ट कोचमा हुनुहुन्छ विनोद परियार, उहाँलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु।
12को 12 जनाले हेरेछन् त।
6 बजेपछि नेट नचलेर क्या नितिन आयो।
विनोद परियार बेस्ट कोच। प्रौढ भलिबलको बेस्ट ब्लकरमा हुनुहुन्छ नल श्रेष्ठ, उहाँलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु बेस्ट ब्लकरमा। र बेस्ट सर्भरमा कुशल जीसी, उहाँ दुईजनालाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यो ट्रफीद्वारा सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि क्लबका अध्यक्ष विशिष्ट अतिथिज्यूलाई म हार्दिक सहित यो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन म अनुरोध गर्दछु। प्रौढ भलिबलको प्रथम स्थान हासिल गर्न सफल केवाइसी घतानका सम्पूर्ण खेलाडीहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पुरस्कार प्रदान गरिदिनको लागि प्रमुख अतिथिज्यू, क्लबका अध्यक्ष, खेलकुद अध्यक्ष, विशिष्ट अतिथि, आर्थिक संयोजक, मेला संयोजक सम्पूर्णलाई म अनुरोध गर्दछु। रबिनजीलाई म अगाडि आउन अनुरोध गर्दछु।
प्रौढ भलिबलमा प्रथम हुन सफल हुनुभएको छ आयोजक केवाइसी घतान। उत्कृष्ट विधाहरू यस प्रकार छन्। बेस्ट डिफेन्डर हुन सफल केवाइसी घतानका गणेश चोखाल। त्यसै गरी बेस्ट सेटर हुन सफल आयोजक टिम एबाटै मलिन रोका।
बेस्ट सेटर हुन सफल मलिन रोका। Best spiker Arjun Khatri. त्यसै गरी प्रौढ भलिबल खेलको सर्वोत्कृष्ट खेलाडी हुन सफल आदरणीय दाजु तेजेन्द्र बानिया। प्रौढ भलिबलको सर्वोत्कृष्ट खेलाडी हुन सफल तेजेन्द्र बानिया। प्रौढ भलिबलको बेस्ट कोच हुन सफल आदरणीय मामा भोजराज केसी। बेस्ट कोच हुन सफल भोजराज केसी। मुख्य प्रायोजक हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। पूर्व क्लब सचिव विमल बस्नेत र उहाँको आमा कोपिला बस्नेतलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछौँ। नगद रु 77,777 रुपियाँ प्रायोजन गर्नुभएको थियो। उहाँको सम्मानपत्रको लागि उहाँको दाजु एवं यस क्लबका संस्थापक अध्यक्ष तेजेन्द्र बानियाज्यूलाई पनि सम्मानपत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। प्रदान गरिदिनु हुन आर्थिक संयोजक अमृतपुरी। त्यसै गरी शुभ दीपावली तथा छठ पर्व मेला 2082लाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त मुख्य प्रायोजक बनी पुरुष भलिबलको प्रथम पुरस्कार नै प्रायोजन गर्नुहुने पूर्व क्लब उपाध्यक्ष श्री सुमन कार्कीको सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रायोजन गर्नुभएको थियो पूर्व क्लब सचिव सूर्यपुरी। नगद हस्तान्तरण गरिदिनु हुन उहाँको बुबा गुप्तपुरीलाई हार्दिक अनुरोध गर्दछौँ। द्वितीय स्थान हासिल गर्न सफल साझा बानिए।
शुभ दीपावली भन्दै हामी पुन फोटोग्राफीबाट हामी पनि बिदा लिन चाहन्छौँ सबैबाट। केही कमी कमजोरी भएमा माफ गरिदिनु होला भन्दै
त्यसै गरी काउलेगौडा युवा क्लबद्वारा आयोजित शुभ दीपावली तथा छठ पर्व 2082 को पावन अवसरमा 10औ केवाइसी कप एवं विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि म्याग्दी जिल्ला बेनी नगरपालिका 9 काउलेगौडा निवासी श्री राजेन पुरीज्यूले भलिबल रेफ्री संयोजनको भूमिका निर्वाह गर्नुभई नेपाली खेलकुद कला र संस्कृतिको संरक्षण र प्रवर्धनमा विशेष योगदान पुर्याउनु भएकोमा यहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
के एकछिन भन्नुभएको रहेछ, एकैछिन त पर्खिन्छु, एकैछिन त पर्खिन्छु, नआत्तिनु। अझै यहाँ डान्स हुनै बाँकी छ, सानो डान्स होला, यदि भएछ भने देखाउने छु है। मातेको छैन ल, मातेको छैन, हजुरहरूलाई धन्यवाद दिएको मात्रै भनेको।
त्यसै गरी काउलेगौडा युवा क्लबद्वारा आयोजित सुपदको लागि म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका 3 निवासी श्री अशोक खत्रीज्यूले भलिबल रेफ्रीको भूमिका निर्वाह गर्नुभई नेपाली खेलकुद कला र संस्कृतिको संरक्षण र प्रवर्धनमा विशेष योगदान पुर्याउनु भएकोमा यहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
फर्स्ट को भयो भन्नुहुन्छ बल्ल सोनियाले। एकैछिन पर्खनुहोस्, यहाँ भन्नु भइरहेछ फर्स्ट।
पुरुष भलिबलमा प्रथम हुन सफल केवाइसी घतानका सम्पूर्ण खेलाडी साथीहरू पुरुष भलिबलको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ। पूर्व भलिबल खेलाडी श्री गङ्गाराज बानिया, पूर्व क्लब उपाध्यक्ष श्री सुमन कार्की र पूर्व क्लब सचिव श्री विमल बस्नेत हाल कोरियाबाट पुरुष भलिबलको प्रथम पुरस्कार नगद रु 77,777 रुपैयाँ प्रायोजन गर्नुभएको छ।
लट्ठो तान्ने प्रतियोगिता भएको छैन है, भएको छैन, यो पछि हुनेछ, प्रतीक्षा गर्नुहोला, हामी देखाउने नै छौँ। यहाँ चिउ जाडो भएको छ है अहिले चाहिँ यार,
विमल बस्नेत दाजु जहाँ कहीँ हुनुहुन्छ यो नगद हस्तान्तर गरी सहयोग गरी बेस्ट सर्भर हुन सफल साझापानी ए का खेलाडी साथी कुशल भण्डारी, बेस्ट सर्भर हुन सफल कुशल भण्डारी। त्यसै गरी बेस्ट डिफेन्डर हुन सफल केवाइसी घतानेका विशाल खत्री, बेस्ट डिफेन्डर विशाल खत्री।
प्रमुख अतिथिलाई मायाको चिन्ह हस्तान्तरण गर्दै मेला आयोजक समिति केवाइसी।
आजका विशिष्ट अतिथि जिल्ला खेलकुद विकास समिति म्याग्दीका कोषाध्यक्ष नगेन्द्र मल्लज्यूलाई यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई अगाडि आइदिन म अनुरोध गर्दै प्रदान गरिदिनु हुनको लागि क्लबका अध्यक्ष संयोजकज्यूलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका अतिथि सोहन श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनुको लागि भोजराज केसी र हाम्रो आयोजक साथीहरूलाई म अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ, ग्रहण गरिदिनको लागि अविनाश बानिया जिल्ला खेलकुद विकास समितिको चिनो ग्रहण गरिदिनको लागि अतिथिको रूपमा पाल्नुभएका म्याग्दी क्याम्पसका सोभियो सभापति सङ्गम चोखालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र कलाकार।